यति बेला नेपाली कांग्रेसको पार्टी सभापति को बन्ने भनेर नेताहरूबीच हानथाप सुरु भएको छ। पार्टीको 15औं महाधिवेशनको औपचारिक तयारी नहुँदै नेता विशेषमा सभापतिका लागि हानथाप सुरु भएको हो। यही मेसोमा डाक्टर शेखर कोइरालाले सभापतिमा उठ्ने तयारीका साथ अभियान तीव्र बनाएका छन्। महामन्त्री गगन थापाको देश दौडा र आन्तरिक तयारी पनि सभापतिका लागि छ। लगातार दुई पटक सभापति जितिसकेका शेरबहादुर देउवालाई अब प्रतिस्पर्धा गर्न विधानले नै रोक्छ। यसैले दावेदारहरूले देखिने र नदेखिने सांकेतिक सहितका सबै तयारी र दौडधुप अगाडि बढाएका हुन्। यता बीपी पुत्र शशांक कोइरालाको तयारी अलि बेग्लै किसिमको छ। उनीसँग शेखरको जस्तो समूहको बलियो कमब्याक छैन, तर कांग्रेसलाई बलियो बनाउन परम्परागत गुटबन्दीबाट माथि उठ्नुपर्ने सन्देश प्रवाह गर्दै शशांकले दावेदारी प्रस्तुत गरिरहेका छन्। शेखरको तल्लो तहको पार्टी पंक्तिलाई विश्वासमा लिने रणनीति छ, तर शशांक तत्काल देखिने सक्रियता भन्दा रणनीतिक रूपमा अगाडि बढ्न चाहेका छन्। अर्थात् उनी सभापति देउवालाई गाली गर्न होइन, उनको विश्वास आर्जन गर्ने ब्याउनमा छन्। शेखरले पार्टीको तल्लो तह मिलाएपछि माथितिर आँखा लगाइरहेका छन्, तर शशांक माथिबाट तल मिलाउने दिशामा अगाडि बढेको नेताहरू बताउँछन्। मंगलबार शशांकले चितवनमा दिएको अभिव्यक्ति माथिबाट तलतिर मिलाउँदै जाने हिसाबले आएको उनी निकट नेताहरूको भनाइ छ। कांग्रेसलाई नजिकबाट बुझ्नेहरू शशांकबाट आएको यो बोली देउवा अनुकूल भएको बताउँछन्। देउवाले समूहमा भरपर्दो उत्तराधिकारी नभेटिरहेको बेला शशांक उनका लागि सही पात्र भएको चर्चा हुन थालेको छ। यसैले देउवाको मनको कुरा बोलेर उनले विश्वास आर्जन गर्न खोजेको बताइन्छ। छोटो बोल्ने शशांकले कोइराला परिवार एक हुने होइन, विचार एक हुनु पर्यो भन्दै शेखर लक्षित टिप्पणी पनि गरेका छन्। शशांकले गुटबन्दीबाट माथि उठ्ने गरी पार्टी हाँक्ने स्पष्ट खाका आफूसँग रहेको बताउन पनि बोलेनन्। यस्तो बोलेको भोलिपल्टै शशांकले गुटबन्दी अन्त्य गर्ने र टिम मिलाउने संकेत स्वरूप प्रकाशमान सिंह र विमलेन्द्र निधिसँग भेट गरेको उनी निकट स्रोत बताउँछ। गत असोजमा शशांकको महाराजगञ्ज निवासमा बसेपछि बुधबार सिंहको चाक्सीबारी निवासमा तीन नेताले भेट गरेका हुन्। 14औं महाधिवेशन अगाडि पनि तीन नेताबीच पटक पटक संवाद भएकाले फेरि पनि महाधिवेशन अगाडि नेताहरूबीच भेटवार्ता भएको हो। 14औं महाधिवेशन पूर्व 2078 साल असार 11 गते शशांक निवास र 15 गते सिंह निवासमा तीन नेताबीच भेट भएको थियो। लगतै असोजमा निधिको निवासमा शशांक र सिंह पुगेका थिए। उनीहरूले त्यतिखेरै सहमतिमा नेतृत्व चयन गर्ने बारे छलफल गरेका थिए। यी तीन नेता कांग्रेसमा विरासत बोक्ने परिवारका हुन्। शशांक बीपी, प्रकाशमान, गणेशमान र विमलेन्द्र महेन्द्रनाथ निधिका पुत्र हुन्। पछिल्लो समय कांग्रेसमा विरासतको राजनीति कमजोर बन्दै गएको छ, तर कांग्रेसमा बीपी, गणेशमान र महेन्द्र नारायण सधैँ सम्मानपूर्वक सम्झने नाम हुन्। यसैले यिनै परिवारका नेताले आफ्नो सक्रियतासँगै विरासतको बलमा राजनीतिक स्पेस खोज्ने आशा अझै मारिसकेका छैनन्। यद्यपि यसअघि लगातार दुई पटकसम्म देउवा विरुद्ध शेखर असफल भएपछि शशांक अब आफू अगाडि बढ्ने तयारीमा छन्। उनले खुला रूपमा घोषणा गरेका छैनन्, तर देउवाकै विश्वासमा आफू उम्मेद्वार बन्ने विश्वासमा उनी बसेका छन्। अब जिल्ला जिल्लामा कार्यक्रम राखेर निस्कने तयारीमा शशांक रहेको उनी निकट नेताहरू बताउँछन्।